एकमुखी रुद्राक्षलाई शिव पुराणले शिव स्वरूप बताएको छ। कति मुखी रुद्राक्ष? एकमुखी, नक्कलीवाला होइन, बजारमा बनाएको वाला होइन। यदि ओरिजिनल एकमुखी रुद्राक्ष यहाँले पाउनु कतै भयो भने, भेट्नु कतै भयो भने साक्षात शिव मानेर पूजा गर्नुहोला। पाँच मुखी रुद्राक्ष रुद्र स्वरूपमा हुन्छ। र यदि कसैको बच्चा, ध्यान दिनु सबैले मेरो कुरा, कसैको बच्चा तर्सिन्छ, डराउँछ, राति सुतेको बेलामा अचानक बिउजिन्छ, मनमा डर चलिरहन्छ भने त्यस्तो व्यक्तिले नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। धेरै डराउने, आत्तिने, कसैको नजर लाग्छ, कसैको भूत प्रेत पिशाचबाट बच्नु छ भने नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। कण्ठ गलामा नौमुखी रुद्राक्ष साक्षात भैरव स्वरूप हुन्छ। त्यसैले नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। नौमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको वरिपरि नजिक भूत प्रेत पिशाच डाकिनी साकिनी कोही पर्दैन। परिहाल्यो भने पनि नमस्कार गर्छ पहिले उसैले, हजुर डराउनु पर्दैन। नौमुखी रुद्राक्ष गलामा देखेपछि भूत प्रेतले पनि नमस्कार गर्छ, हजुर ओहो साक्षात भैरव स्वरूप नौमुखी रुद्राक्ष गलामा रहेछ भनेर प्रणाम गर्छ। बोले काल भैरव भगवानको
जय हो,
काशी विश्वनाथ भगवानको आजको आनन्दको
जय,